नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा एमाले इटहरी उपमहानगर कमिटीले मेयरमा 6 जनाको नाम सिफारिस, हालका मेयरदेखि उपमेयरसम्मको नाम सिफारिस। स्थानीय तहको निर्वाचनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो उम्मेद्वारको छनौट सुरु। एमाले धरान नगर कमिटीबाट 11 जना मेयर र 6 जना उपमेयरको नाम जिल्ला कमिटीमा सिफारिस। नेकपा एमालेका 3 अर्थमन्त्रीद्वारा गठबन्धन सरकारले मुलुकको अर्थतन्त्रलाई सङ्कटोन्मुख अवस्थामा पुर्याएको दावी। आफ्नो सरकार हुँदा अर्थतन्त्रका सबै सूचक राम्रो भएको भनाई। धनकुटामा हावाहुरीले 5 घरधुरीमा क्षति, राहत र पुनर्स्थापनाको काममा जुट्न सबै सरोकारवाला निकायलाई निर्देशन। धरान 1 स्थित अपाङ्ग पुनर्स्थापना गृहमा आश्रित असहाय तथा अपाङ्गहरूको जन्मदिन मनाउने क्रममा आइतबार महेन्द्र राईको जन्मदिन मनाइयो। सेवक अभियानद्वारा जन्मोत्सव मनाउने कार्यक्रमको निरन्तरता। नेकपा एकीकृत समाजवादीले आउँदो वैशाख 8 गतेभित्र स्थानीय तहका उम्मेद्वारको नाम टुङ्गो लगाउने, वडा कमिटीको चैत्र 30 गतेसम्म टुङ्गो लगाउन मिति तय। प्रदेश सरकार व्यवस्थापक बनेर उद्योगी व्यवसायीहरूलाई सहयोग गर्ने प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईको भनाई। ऐन नियम र शान्ति सुरक्षा सुव्यवस्थापन कायम गर्ने भनाई। झापाको गौरादह नगरपालिका 5 मा चट्याङ लागेर एक महिलाको मृत्यु। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार स्थानीय मनमाया थापाको निधन। र प्रथम पाँचकन्या कप फुटबल प्रतियोगिताको उपाधि तल्लो देउराली फुटबल क्लबलाई। अब समाचार विस्तारमा। नेकपा एमाले इटहरी उपमहानगर कमिटीले मेयरमा 6 जनाको नाम सिफारिस गरेको छ। उम्मेद्वारको टुङ्गो लगाउन बसेको बैठकमा सहमति नजुटेपछि 6 जनाको नाम सिफारिस गरेको हो। नगर कमिटीले मेयर द्वारिकलाल चौधरी र उपमेयर लक्ष्मी गौतम सहित 6 जनाको नाम सिफारिस गरेको हो। उम्मेद्वार छनौटका लागि बसेको बैठकमा मेयर चौधरी भने अनुपस्थित रहनु भएको थियो। बैठकले नगर प्रमुख चौधरी, उपप्रमुख गौतम, प्रदेश सदस्य रामप्रसाद चौलागाई, उपमहानगर अध्यक्ष याम कुमार सुब्बा, रेवती घिमिरे र बन्नुलाल चौधरीको नाम सिफारिस गरेको हो। उपमेयरको उम्मेद्वार छनौटका लागि अम्बिका चौधरी, विष्णु शर्मा नेपाल, अमला श्रेष्ठ, अनिता शर्मा, सङ्गीता चौधरी, रामचरण चौधरी, गायत्री चौधरी, रुक्मिणी कोइराला र मिथिला पोखरेलको नाम सिफारिस गरेको छ। उपमेयरको उम्मेद्वारको टुङ्गो केन्द्रीय कमिटीले लगाउनेछ। स्थानीय तहको निर्वाचनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना उम्मेद्वारहरूको छनौट सुरु गरेको छ। सत्तारूढ गठबन्धन दलहरू गठबन्धनमा रुमलिरहेका बेला एमाले सबैतिर आफ्ना उम्मेद्वारहरूको नाम छनौट सुरु गरेको हो। यस क्रममा धरान उपमहानगरपालिकामा मेयर तथा उपमेयर पदका लागि एमाले नगर कमिटीले नाम सिफारिस गरेको छ। मेयर तथा उपमेयरको अन्तिम टुङ्गो लगाउने अधिकार केन्द्रीय कमिटीलाई छ। मेयर पदका लागि 11 जना र उपमेयर पदका लागि 6 जनाको नाम टुङ्गो लगाई जिल्ला प्रदेश हुँदै केन्द्रमा पठाउने तयारी गरिएको नगर कमिटी अध्यक्ष हर्कजङ एवेङले बताउनुभयो। उहाँका अनुसार आकांक्षीहरूको नाम जिल्ला कमिटीलाई सिफारिस गरिएको छ। आकांक्षीमा मन्जु भण्डारी, मनोज कुमार मेन्याङ्बो, विजय राई, मोतीराज सुनुवार, प्रकाश राई, तोर्पध्वज राई, प्रकाश राई, किशोर कुमार कार्की, मिन सुब्बा, नारायण सुवेदी, राजमणि निरौला र तीर्थ मास्के छन्। भण्डारी पार्टीकी केन्द्रीय सदस्य हुन् भने मनोज कुमार विजय, प्रकाश मोतीराज, दोर्पध्वज, किशोर कुमार प्रदेश कमिटी सदस्य हुन्। यस्तै मिन नारायण राजमणि जिल्ला कमिटी सदस्य छन् भने तीर्थ पूर्व जिल्ला कमिटी सदस्य हुन्। यस्तै उपमेयरमा सुशीला पहाडी, लहरु जिमी, पदम इस्वो, इन्द्रकला राई, सविता चामलिङ र लीला राईको नाम सिफारिस गरिएको छ।
जिल्लाबाट प्रदेश कमिटीमा नाम सिफारिस हुने भएको हो। जिल्ला र प्रदेशले आवश्यकताका आधारमा नाम काटछाट गरी केन्द्रमा पठाउनेछ। यता विराटनगर महानगरपालिकामा पनि नाम छनौट गरी जिल्ला कमिटीमा पठाएको छ। नेकपा एमालेका 3 अर्थमन्त्रीले गठबन्धन सरकारले मुलुकको अर्थतन्त्रलाई सङ्कटोन्मुख अवस्थामा पुर्याएको दावी गरेका छन्। एमाले सरकारले सरकार छाड्दा देशको अर्थतन्त्रका सबै सूचक राम्रो भएको दावी गर्दै अहिलेको सरकारले अर्थतन्त्र सङ्कटतर्फ लागेको बताएका हुन्। आइतबार काठमाडौँमा 3 जना अर्थमन्त्रीले पत्रकार सम्मेलन गर्दै एमाले सरकारमा हुँदा मुद्रास्फीति दर 4% भन्दा तल रही समग्र मूल्य नियन्त्रणमा रहेको बताएका छन्। वार्षिक रूपमा विप्रेक्षण झन्डै 10% बढेको भए पनि अहिले घट्दो क्रममा रहेको बताइएको छ। पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे र डाक्टर युवराज खतिवड़ाले संयुक्त विज्ञप्ति जारी गर्दै एमाले सरकारले अध्यादेश मार्फत ल्याएको लोकप्रिय बजेटलाई आफ्नो निहित स्वार्थ अनुकूल परिवर्तन गर्ने दुराशय सरकारले राखेको उल्लेख गर्नुभएको छ। सरकारको ध्यान आर्थिक समस्याभन्दा आफ्नै स्वार्थ सिद्धितिर केन्द्रित भएको, संसदबाट एमसीसी अनुमोदन गराउँदा गठबन्धनले अनौठो तमासा देखाएको, अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा पुग्दा पनि अर्थ मन्त्रालयले लिनुपर्ने कतिपय पहल कदमी नलिएको जस्ता कमजोरीका कारण समस्या भएको जनाएको छ। धनकुटामा हावाहुरीले 5 घरधुरीमा क्षति पुर्याएको छ। जिल्ला प्रशासन कार्यालय धनकुटाका अनुसार आइतबार दिउँसो आएको हावाहुरीले धनकुटा नगरपालिका 8 सान्ताङ र चिनीवनमा 5 घरमा पूर्ण क्षति पुगेको छ। धनकुटामा क्षतिको विवरण आइसकेकाले राहत र पुनर्स्थापनाका काममा जुट्न सबै सरोकारवाला निकायलाई निर्देशन दिइसकिएको धनकुटाका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले जानकारी दिनुभयो। धनकुटामा हावाहुरीका कारण मानवीय क्षति भएको छैन। हावाहुरीका कारण 10 लाख बराबरको क्षति भएको विवरण आएको धनकुटा प्रहरी निरीक्षक काशीनाथ रेग्मीले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 1 स्थित अपाङ्ग पुनर्स्थापना गृहमा आश्रित असहाय तथा अपाङ्गहरूको जन्मदिन मनाउने क्रममा आइतबार महेन्द्र राईको जन्मदिन मनाइएको छ। 28औं वर्षमा प्रवेश गरेका उनको सेवक अभियानले जन्मदिन मनाइदिएको हो। सेवक अभियानको नियमित कार्यक्रम अन्तर्गत यसपटक महेन्द्र राईको जन्मोत्सव मनाइएको अभियानका अध्यक्ष राजीव हलवाईले जानकारी दिनुभयो। उनको अभिभावकत्व ग्रहण गरेका धरान 3 का दाता अनुद श्रेष्ठले बर्थडे केक सहित खानाको प्रबन्ध गरेका थिए। प्रदेश 1 की सांसद सावित्री जोशीको उपस्थितिमा कार्यक्रम गरिएको हो। कार्यक्रममा सहभागी मिडियाकर्मी मोहन श्रेष्ठले कार्यक्रमको प्रशंसा गर्नुभएको थियो। गृहमा रहेका 21 जनाको जन्मोत्सव मनाइसकेको अध्यक्ष हलवाईले बताउनुभयो। प्रत्येक असहाय व्यक्तिलाई दाताहरूले अभिभावकत्व ग्रहण गरेका छन्। यस कार्यक्रमको सुरुवात 2078 वैशाख 6 गतेदेखि गरिएको कार्यक्रमका मूल संयोजन दीप श्रेष्ठले बताउनुभयो। गृह प्रमुख भीम राईले दाता लगायत सबैमा धन्यवाद ज्ञापन गर्नुभयो। सप्तरीको रूपनी थाथलो रहेका बासमौत माइज थारू जातिको खाखामान वंशावलीको 13औं दियाद सम्मेलन सप्तरीको बनिगाउँमा सम्पन्न भएको छ। चैत्र 25 र 26 गते गरिएको सम्मेलनमा बासमैत वंशावलीको उत्पत्ति र थाथलोको विषयमा चर्चा गरिएको थियो। रूपनी गाउँपालिका 3 मकरी गाउँबाट बासमैतहरूको उत्पत्ति भएको त्यस ठाउँमा बासमैत जातिका लागि भवन निर्माण गरिने भएको छ। उक्त ठाउँमा मन्दिर साथै धर्मशाला निर्माण गरिने भएको हो। उक्त ठाउँमा मन्दिर तथा भवन निर्माणका लागि जामुन चौधरी, सुजन चौधरीले जग्गा दान दिने घोषणा गरेका थिए। त्यस क्रममा जातिगत पुस्तक विमोचन गरिएको कार्यक्रम संयोजक तथा सभापति मनोहर चौधरीले जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि अरुण कुमार चौधरी तथा ज्येष्ठ नागरिकहरूको हातबाट पुस्तक विमोचन गरिएको थियो। प्रमुख अतिथि अरुण कुमार चौधरीले बासमैत जातिले मनाउने चाडपर्व, विवाह, रहनसहन सबैमा एकरूपता ल्याउनु पर्ने बताउनुभयो। कार्यक्रममा एकल महिला तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। यस क्रममा बासमैत माइज वंशावलीको मन्दिर निर्माण गर्नका लागि बिरबल चौधरीको अध्यक्षतामा समिति गठन भएको छ। नेकपा एकीकृत समाजवादीले आउँदो वैशाख 8 गतेभित्र स्थानीय तहका उम्मेद्वारहरूको नाम टुङ्गो लगाउने भएको छ। शनिबार र आइतबार बसेको पार्टीको सचिवालय बैठकले वैशाख 8 को समय सीमा निर्धारण गरेको हो। समाजवादी गठबन्धनबाट उम्मेद्वार दिने तयारी गरेको छ। वडा कमिटीले चैत्र 30 गतेभित्र आकांक्षीहरूको नाम सिफारिस गर्नेछ। पालिका कमिटीले आगामी वैशाख 2 गतेभित्र निर्णय साथै सिफारिस गर्ने र जिल्ला कमिटीले वैशाख 4 गतेभित्र निर्णय र सिफारिस गरिसक्नुपर्नेछ। प्रदेश कमिटीले वैशाख 6 गतेभित्र निर्णय र सिफारिस गरिसक्ने तथा केन्द्रीय कमिटीले वैशाख 8 गतेभित्र निर्णय गरिसक्ने महासचिव बेदुराम भूषालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। उम्मेद्वारको सम्बन्धमा 8वटा मापदण्ड निर्धारण गरिएको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेश सरकार व्यवस्थापक बनेर उद्योगी व्यवसायीहरूलाई सहयोग गर्ने बताउनु भएको छ। मोरङ व्यापार सङ्घको आयोजनामा भएको 10 दिने ट्रेड एक्सपोको समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार व्यवस्थापक बनेर उद्योगीलाई सहयोग गर्ने बताउनुभयो। उहाँले ऐन नियम र शान्ति सुरक्षा सुव्यवस्थापन कायम गर्ने बताउनुभयो। प्रदर्शनी स्थलको कामको प्रक्रिया अगाडि बढाउन एउटा मिटिङको आयोजना गरी प्रक्रिया अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा विराटनगर महानगरपालिका प्रमुख भीम पराजुलीले दिगो आर्थिक विकासको लागि औद्योगिक प्रदर्शन स्थल बनाउन जरुरी रहेको बताउनुभयो। युएनडिपी पडेप नेपाल र महालक्ष्मी नगरपालिकाको सहकार्यमा धनकुटाको महालक्ष्मी नगरपालिकाका 702 घरमा कृषक लक्षित कार्यक्रम सञ्चालन हुने भएको छ। कोरोनामा मारमा परेका कृषकको जीवन उकास्न महालक्ष्मी नगरपालिकाको वडा नम्बर 2, 3, 4, 5 र 6 मा यो कार्यक्रम सञ्चालन हुने पडेप नेपालका मिन सुवेदीले जानकारी दिनुभयो। कार्यक्रम अनुसार 500 घरमा टनेल निर्माण, प्लास्टिक पोखरी निर्माण तथा ठाउँ अनुसार केरा खेती, आँप खेती, बेसार खेतीलाई अनुदान वितरण हुने भएको छ। यस्तै गाई पालनका लागि अनुदान, च्यापकटर वितरण, बाख्रा पालनका लागि खोर निर्माण सहयोग गरिने भएको छ। कार्यक्रमले विदेशबाट फर्केका युवालाई प्राथमिकता दिने महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपालले बताउनुभयो। सन् 2022 मार्च 16 देखि सुरु भएको कार्यक्रम सन् 2023 मार्च 15 मा सम्पन्न हुने भएको छ, जसका लागि महालक्ष्मी नगरपालिकाको 1,50,000 र युएनडिपीको 1,32,750 रुपैयाँ लगानी हुने भएको छ। कार्यक्रमको सहजीकरण पडेप नेपाल धनकुटाले गर्ने भएको छ। झापाको गौरादह नगरपालिका 5 मा चट्याङ लागेर एक महिलाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सोही ठाउँकी 40 वर्षीय मनमाया थापाको मृत्यु भएको हो। हिजो दिउँसो 1 बजेतिर घर नजिकै काम गरिरहेका बेला हावाहुरीसँगै आएको चट्याङले लागेर गम्भीर घाइते बनेकी थिइन्। उनलाई तत्काल उपचारका लागि अस्पतालमा लाने क्रममा बाटोमा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी एवं प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। अब खेल खबर। प्रथम पाँच कन्या कप फुटबल प्रतियोगिताको उपाधि तल्लो देउराली फुटबल क्लबले जितेको छ। शनिबार सम्पन्न फाइनलमा मुकुम्मलुङ फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै देउरालीले उपाधि जितेको हो। उपाधिसँगै नगद 30,000 र उपविजेताले नगद 20,000 रुपैयाँसहित ट्रफी पाएका छन्। धरान 5 स्थित हिमाल माविको खेल मैदानमा सम्पन्न खेलमा तल्लो देउरालीका प्रितम लिम्बू र टेकहाङ लिम्बूले गोल गरेका थिए। यता मुकुम्मलुङका आशिष लिम्बूले गोल गरेका थिए। पाँचकन्या फुटबल क्लबको आयोजनामा चैत 18 गतेदेखि सुरु भएको प्रतियोगितामा लकी ड्र मार्फत एक भाग्यशाली दर्शकलाई 1000 रुपियाँ प्रदान गरिएको छ। कीर्ति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा एमाले इटहरी उपमहानगर कमिटीले मेयरमा 6 जनाको नाम सिफारिस।
हालका मेयरदेखि उपमेयरसम्मको नाम सिफारिस। स्थानीय तहको निर्वाचनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो उम्मेद्वारको छनौट सुरु। एमाले धरान नगर कमिटीबाट 11 जना मेयर र 6 जना उपमेयरको नाम जिल्ला कमिटीमा सिफारिस। नेकपा एमालेका 3 अर्थमन्त्रीद्वारा गठबन्धन सरकारले मुलुकको अर्थतन्त्रलाई सङ्कटोन्मुख अवस्थामा पुर्याएको दावी। आफ्नो सरकार हुँदा अर्थतन्त्रका सबै सूचक राम्रो भएको भनाई। धनकुटामा हावाहुरीले 5 घरधुरीमा क्षति, राहत र पुनर्स्थापनाको काममा जुट्न सबै सरोकारवाला निकायलाई निर्देशन। धरान 1 स्थित अपाङ्ग पुनर्स्थापना गृहमा आश्रित असहाय तथा अपाङ्गहरूको जन्मदिन मनाउने क्रममा आइतबार महेन्द्र राईको जन्मदिन मनाइयो। सेवक अभियानद्वारा जन्मोत्सव मनाउने कार्यक्रमको निरन्तरता। नेकपा एकीकृत समाजवादीले आउँदो वैशाख 8 गतेभित्र स्थानीय तहका उम्मेद्वारको नाम टुङ्गो लगाउने, वडा कमिटीको चैत्र 30 गतेसम्म टुङ्गो लगाउन मिति तय। प्रदेश सरकार व्यवस्थापक बनेर उद्योगी व्यवसायीहरूलाई सहयोग गर्ने प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईको भनाई। ऐन नियम र शान्ति सुरक्षा सुव्यवस्थापन कायम गर्ने भनाई। झापाको गौरादह नगरपालिका 5 मा चट्याङ लागेर एक महिलाको मृत्यु। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार स्थानीय मनमाया थापाको निधन। र प्रथम पाँचकन्या कप फुटबल प्रतियोगिताको उपाधि तल्लो देउराली फुटबल क्लबलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।